Will benefit 3 times more than Nepal त्यो रेलले। यसैले आफ्नै खुट्टामा बन्चरो हान्ने गरिकन इन्डियाले अमेरिकालाई रिझाउनलाई चाइनाको रेल लुम्बिनी आउन रोक्ने होइन, welcome गर। इन्डिया, चाइना, नेपाल तिनटैको विकास नेपाल त्यो लुम्बिनीको।
एकदमै बडो चर्चाको विषय छ। हर्क साम्पाङले चाहिँ यो महाकाली नदीमा चाहिँ पुल बनाउन लागे भनेर चाहिँ धेरै चाहिँ हल्ला गरिएको थियो। वास्तवमा उनले यो चाहिँ दार्चुलाको ब्यासको पनि तपाईँको चाहिँ यो एउटा दुम्लिङ भन्ने ठाउँको एउटा खोलामा चाहिँ त्यो बनाउन थाल्नु भएको रहेछ।
दुम्लिङ
तपाईँ त अब यो सीमाको सर्वेक्षण अर्थात् सीमाको स्थलगत अवलोकनका लागि त्यो ठाउँहरूमा पनि पुगिराख्नु भएको छ।
यात्रा गरेको छु मेची टु महाकाली।
हर्क साम्पाङको यो कदमलाई कसरी हेर्नुहुन्छ एउटा होइन?
म राम्रो भन्छु। हर्क साम्पाङ एउटा यस्तो मान्छे हो कि चाहिँ नि कुनैको एम्बेसीमा बोलाउन पनि नगएको मान्छे, म पहिले उसमा एमसिसी खारिज गर भनेर बोल्ने मान्छे। ऊ चाहिँ उसको देशभक्ति र प्याट्रियोटिजममा कुनै शङ्का गर्ने ठाउँ छैन। ऊ आफै पढे लेखेको भएर पनि ढुङ्गा बोक्ने मान्छे। यो निर्माण श्रमलाई चाहिँ नि प्राथमिकता दिने, उसलाई थाहा छ चाहिँ नि यो पुलको कति महत्त्व छ। त्यसैले त्यो क्षेत्रमा इन्डियाको बाटो भएर जानुपर्ने, ट्विन चलेर जानुपर्ने, मान्छे मर्या छ। त्यसैले त्यो खोलामा चाहिँ त्यो ट्विनलाई रिप्लेस गर्ने हो त्यहाँ चाहिँ पुल। त्यो शिलान्यास गर्न गएको उसले चाहिँ त्यो चाहिँ के छ भन्दाखेरि यो यसैले ट्विन मुक्त नेपाल पुराना नेताले भने काम गरेर देखाउने साम्पाङ निस्क्यो। यसैले मैले उहाँको त्यो यो इनिसिएटिभलाई म राम्रो मान्छु। त्यो दुर्गम छ, त्यो चाहिँ इन्डियाको बाटोबाट नेपालकै भूमि जानु नपर्ने इस्ट वेस्ट हाइवे बनाएर चाहिँ पहिले इन्डियाको बाटो भएर पश्चिम पूर्व जानु पर्थ्यो भने त्यो महाकाली क्षेत्रमा एक ठाउँ अर्को ठाउँ इन्डिया बाटो भएर जानुपर्ने, ट्विन रिस्क लिएर ट्विन्समा तरेर जानुपर्ने, मान्छे पनि मर्या हुनाले त्यो क्षतिलाई खत्तम गर्ने, पुरा गर्ने र चाहिँ र त्यो ठाउँको विकास, ए बोर्डर एरिया डेभलपमेन्टको लागि स्पेसल प्रोग्राम चाहिन्छ नेपालमा। किन भन्दाखेरि पारी डेभलप हुने इन्डिया र चाइनामा नेपाल चाहिँ ब्याकवर्ड भएर बस्नु हुँदैन। यसैले चाहिँ border area development integrated project, बाटो लग्ने, कम्युनिकेसन लग्नेदेखि लिएर त्यो ठाउँको लागि स्पेसल डेभलपमेन्ट गराउने, एक्स मिलिट्री म्यानहरूलाई त्यहाँ सेटल गराइकन पिपुलको डिफेन्स सिस्टमलाई डेभलप गर्ने, यसरी बहुआयामिक सीमा क्षेत्रको विकास, त्यसको लागि पनि यो साम्पाङको कामले कन्ट्रिब्युट गर्छ। यसैले म त स्याल्युटै गर्छु। इजरायल र मोदी, इन्डियाको मोदीजीको एउटा कुरा मिल्छ, अमेरिकासँग पनि मिल्छ। त्यो के हो भन्दाखेरि ट्रम्प पनि एन्टी मुस्लिम, इजरायल पनि एन्टी मुस्लिम, हिन्दूवादी कट्टर हिन्दूवादी मोदी पनि एन्टी मुस्लिम। यसैले मुस्लिम विरोधी एक हौ भन्ने भित्री चाहिँ नि हो। तर मोदीले के कुरा बुझेन भन्दाखेरि अमेरिका इजरायल एन्टी मुस्लिम हो तर प्रो हिन्दू होइन भन्ने कुरा बुझेन। र उसले चाहिँ त्यो हिन्दू अधिनायकवादी मोदीले चाहिँ मुस्लिमलाई क्रिस्चियनलाई दुःख दिएको कुरामा, क्रिस्चियनलाई दुःख दिएकोमा उनीहरूलाई चाहिँ चित्त दुखिएको छ र केजरीवाललाई उठाएर झन्डै हराउन लागेको अमेरिकाले। बम हान्दाखेरि रोक्ने कुराहरू र त्यहाँनिर मोनिटर गर्ने कुराहरू नपुगेर साउथ कोरियाबाट लिएर गएको छ अहिले अमेरिकाले यो इरानको छेउमा। अब इरान नर्थ कोरियाकोले नयाँ नयाँ हतियारको प्रयोग अहिले एक्सपेरिमेन्ट गरेर हानिरहेछ। गर्दाखेरि जापान र चाहिँ साउथ कोरियाले अब हामीलाई चाहिँ त नर्थ कोरियाको प्रहार हुने हो कि भनेको छ। र हिरोसिमा नागासाकीमा बम पहिलो खसाल्यो। अब चाहिँ नर्थ कोरियासँग पनि बम भएपछि अब र चाइना पनि डेभलप भएपछि अब पेसिफिक पोलिसी, शान्ति पक्षीय पोलिसी, बम नबनाउने पोलिसी त्यागेर अन्त जापानले बम बनाउने तर जाने खतरा छ अहिले। न्युक्लियराइजेसनको बाटो लिने, डिन्युक्लियराइजेसन होइन।
पिसफुल थियो अस्ट्रेलियाको, उसले चाहिँ नि पनडुब्बी यो एटमिक वेपन भएको चाहिँ नि खरिद गरेको छ भने वर्ल्डमै यो युद्धले गर्दाखेरि डिसआर्मामेन्ट होइन, more arms, more weapons, more यो न्युक्लियर पावर्स जन्माउने भएर चाहिँ आर्म रेसलाई पनि इन्टेन्सिफाई गरेको छ यो युद्धले गर्दा। मेरै भएको बेला गरेको के हो भन्दाखेरि जब सीता इन्डियाको हो, छोरी हो भन्ने त्यहाँको फिल्ममा निकालेपछि माफी मागेर क्यान्सल गर, नभए चाहिँ नि भनेर इन्डियन फिल्महरू बन्द गरिदियो काठमाडौँमा कति समय बालेनले।
हो।
यसैले बालेनले चाहिँ नि उसलाई अलिकति प्रो अमेरिकन भन्न थालेपछि अमेरिका, इन्डिया, चाइना, इयुलाई चाहिँ अलि फोहोरी शब्द उसको सोसियल मिडियामा एफयु के लेखेर गर्यो भन्दाखेरि उसले के देखाएको छ भन्दाखेरि म कसैको पोल्टाको मान्छे होइन, म इन्डिपेन्डेन्ट विचारधारा छ, म देशभक्त हुँ म भन्ने कुरा त उसले एक्सनमा मेयर हुँदा देखायो भने अहिले चाहिँ प्राइम मिनिस्टर भएपछि उसले कसैको पक्ष होइन भनेर एकैचोटि सबैलाई बोलाएको किन? Friendship with all, enmity with none मात्र भन्ने होइन, कसैको एउटा कन्ट्री पावरको पल्टामा जाने मान्छे होइन भनेर देखाएको थियो।
भेरी सिम्बोलिक है।
सिम्बोलिक छ, माइक राखेकोले झन् सिम्बोलिक छ। र चाहिँ नि त्यति मात्र होइन, चाहिँ यो उसले के गर्यो भन्दाखेरि उसको इलेक्सनले मधेसबाट जित्यो, पहिलो प्राइम मिनिस्टर हुने भनेर, र भयो पनि भन्दाखेरि क्षेत्रीयतावादी मधेसवादी दलहरू, विखण्डनवादी प्रवृत्ति भएकाहरूलाई हरायो। मधेस पनि नेपाली हो, मधेसका मान्छे पनि हाम्रो प्राइम मिनिस्टर हुनसक्छ भनेर राष्ट्रिय एकतालाई मजबुत बनाउने काम पनि भएको छ यस यो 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 इलेक्सनको रिजल्ट र बालेनको उदयले। यसैले सब नेपालको अब राष्ट्रिय विभूति बुद्ध, गौतम बुद्ध, राष्ट्रिय विभूति जनक, अनि त्यहाँ बस्ने मान्छे विदेशी हुन्छ र ढोल्टी लाउँदैमा त्यो हिल चाउविनिजम पहाडियाहरूको हामी मात्र नेपाली भन्ने कुरालाई खतम पारेर राष्ट्रिय एकतालाई मजबुत बनाउने कुरा चाहिँ बालेनको उदयपछि भएको छ। अब को पहाडिया, को चाहिँ नि मधेसी, को हिमाली भन्ने भेदभाव छैन भन्ने भयो। र अब उसले के गर्यो अहिले, एमसिसी खारिज गर्नुपर्छ, एकता बलियो बनाउनुपर्छ, साम्पाङसँग उसको मान्छेलाई चाहिँ सभामुख बनायो बालेनले। यसैले यसको राष्ट्रिय एकता, राष्ट्रिय एकीकरण, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वाभिमान र राष्ट्रको चाहिँ नि ग्रेटर नेपाल को झन्डा राखेर लिपुलेख लिम्पियाधुरा फर्काउनेतर्फ पनि चाहिँ चाहना राख्ने आएको र डेभलपमेन्ट गर्नलाई पनि फेरि इन्डिया चाइना दुवैसँग सहयोग लिनुपर्ने हुन्छ, सम्बन्ध राम्रो पार्नुपर्ने हुन्छ। भन्दाखेरि उसले डेभलपमेन्ट डेभलपमेन्ट गर्ने हो भने इन्डिया चाइनालाई चिराउने होइन, यी छिमेकीलाई चिराएर सात समुद्र पारीको पावरलाई रिझाउनु गल्ती चाहिँ नि जेलेन्स्कीले गरे जस्तो गर्नु हुँदैन भन्ने कुरा लेसन लिएको बुझिन्छ। र किन भन्दाखेरि अब पेट्रोलको डिजेलको हाहाकार भएपछि चाइनाले खनेर देखाइदिएको दैलेखबाट पेट्रोल निकाल्ने कुरालाई फर्स्ट प्रायोरिटी दिनु पर्यो। अनि त्यो ग्यास अर्काको माग्नु पर्दैन, पेट्रोल माग्नु पर्दैन। यस आत्मनिर्भर मात्र होइन, एक्सपोर्ट गर्न सकिन्छ। यसलाई के गर्नु पर्यो भन्दाखेरि बालेनको अब च्यालेन्ज भनेको के हो भन्दाखेरि पानीको विकल्प त छैन नि, बिजुलीको पनि विकल्प छ, थर्मल, न्युक्लियर, विन्ड, सोलर सबै, तर पानीको विकल्प नभएको हुनाले अब इस्ट वेस्ट क्यानल बनाउनुपर्छ नेपालले।
छैन।
ठाउँ ठाउँमा कहीँ कहीँ टनल खोल्नु पर्ने पनि खोले। त्यसो भयो भने के हुन्छ भन्दाखेरि तराईको कुना कुनासम्म इलेक्ट्रिक यो पानी पुर्याउन सक्यो नहर खनेर भने ग्यारेन्टी साथ भन्न सकिन्छ कि तराईमा अन्नमा आत्मनिर्भर मात्र होइन, एक्सपोर्ट गर्न सक्ने हुन्छ। नेपालको पानीले उसका सिँचाइ हुने इन्डियामा, नेपालको सुक्खा पर्ने त्यो स्थितिको अन्त्य गर्नको लागि पानी कुटनीतिलाई चाहिँ साथ दिनु पर्यो। नेपालको उन्नतिको लागि के गर्नु पर्यो? नेपालको बिजुली नेपाललाई फर्स्ट, लोड सेडिङ हुने गरिकन बाहिर बेच्ने होइन भनेर इस्ट वेस्ट ट्रान्समिसन लाइनहरू बनाउनु पर्यो। बिजुली इन्डक्सन चुल्होमा जानु पर्यो र चाहिँ नि ट्रान्सपोर्टलाई चाहिँ नि ऊ गर्नु पर्यो, ब्याट्रीबाट चल्न सक्ने, इलेक्ट्रिसिटीबाट चल्न सक्ने बनाउनु पर्यो।
हजुर।
यसैले यो च्यालेन्जेस भएपछि अर्थात् डेभलपमेन्ट र गुड्स डेलिभरीलाई प्रायोरिटी दिने बालेनले विकास गर्ने हो भने अमेरिकाको बेस बनाउनु दियो, एसपिपी आयो भने त इरानको वरिपरिका देशहरू ध्वस्त भए जस्तो जहाँ जहाँ अमेरिकन बेस छ यहाँ पनि एसपिपीको बेस बनाउनु भनेको नेपाललाई सुरक्षित होइन असुरक्षित बनाउनु हुन्छ भनेर यहाँ प्रो अमेरिकन थिङ्किङलाई खण्डन हुने वार हो यो इरानको वार, त्यसको लेसन। यसैले युक्रेन वार र इरान वारले नेपालको बालेनजीलाई प्रो अमेरिकन हुने होइन, अमेरिकासँग पनि राम्रो सम्बन्ध राख्ने, इन्डियासँग पनि राख्ने, चाइनासँग पनि राख्ने, जापानसँग, अस्ट्रेलियासँग, सबैसँग राम्रो सम्बन्ध राख्ने बाइल्याटरल, तर मल्टिल्याटरल सुरक्षाको पुच्छर हुने गठबन्धनमा छिमेकीका विरुद्ध जानु हुँदैन भन्ने यो लक्ष्मण रेखा कोरेर जानुपर्ने कुरा यो वारको शिक्षा हो अहिले विभिन्न ठाउँमा भएका वारको। र नेपाल यसैले किन म जोड दिएर भन्छु भन्दाखेरि फरेन पोलिसीमा धेरै कुरा चेन्ज हुन्छ, तर एउटा कुरा चेन्ज नहुने छ, that is geography. 5 पैसामा दिनभरि बसमा घुम्न पाउने पेट्रोल भएको ठाउँ र म चाहिँ एम्बेसीको कार नलिकन चाहिँ साधारण मान्छे भएर घुमेको थिएँ र त्यहाँ गएर चाहिँ नि म ग्रुपमा गएर ढाबामा गएर खाना खाने उनीहरूसँगै यात्रुसँगै, अनि अलि कुरा राम्रो गरेर भएपछि यो जनताको मान्छे हो, हाम्रो इरानको सभ्यतालाई मन पराउने मान्छे हो भनेपछि यसो ज्याकेट खोलेर खोमेनीको फोटो देखाउँथ्यो।
ए
खोमेनी त्यो बेला निर्वासित थियो र भन्थ्यो यो सहनशाह यो चाहिँ नि प्रो अमेरिकन छ र डिक्टेटर छ, परिवारवाद चलाइरहेको छ यसले, यसका विरुद्ध आन्दोलन गरिरहेको छ, हाम्रो नेता खोमेनी हो भनेर खोमेनीको फोटो देखाउँथ्यो। एउटा त्यो। दोस्रो फेरि त्यहाँको जनताको यस्तो रहेछ कि मलाई त्यो ढाबामा गएर खाना खाँदाखेरि $1 बढी चाहिँ दियो।
तपाईँलाई दियो उल्टै?
त्यो होइन, खानाको मूल्य चाहिँ त्यो पसलेले व्यापारीले लियो। सबै यात्रुहरू हुर्र गएर झम्टेर विदेशीलाई ठग्ने, ल फर्काऊ भनेर मलाई $1 तुरन्त फर्काउन लगायो।
ओहो,
ओ त्यहाँको पिपुल अनि ती तिनीहरूले देखेपछि म पनि ओहो तपाईँहरू त गजब रहेछ भने। अब चाहिँ उनीहरूले चाहिँ अनि मलाई विश्वास गरिकन परस्पर विश्वासमा मैले उनीहरूलाई विश्वास गरेँ। अनि खोमेनीलाई देखाउने
कति समय रहनु भएको थियो तपाईँ इरानमा? कति समय रहनु भएको थियो इरानमा?
म त्यो 2 हप्ता बसेको थिएँ।
हजुर।
त्यो बेला चाहिँ खोमेनीको चाहिँ 1 वर्षपछि त त्यहाँ चेन्ज आएर शाहलाई फालेर खोमेनीको राजा आयो। अब त्यो निरन्तर खोमेनी रहेको, अब चाहिँ ऊ मारियो अमेरिकाबाट, अब उसको चाहिँ छोरा भइहाल्यो। अब अर्को कुरा के छ भन्दाखेरि म त्यो बेला जाँदाखेरि सहनशाहले विकास त गर्यो प्रो अमेरिकन भएर, विशाल सडक थियो, बिचमा गुलाबको फुलको बारी, हाइवेको बिचमा गुलाब लगा, अनि नेपालको फुल गुराँस, इरानको फुल गुलाब, अनि 2500 वर्ष पुरानो राजतन्त्र सहनशाहको इरानको।
ओहो,
त्यो भएपछि चाहिँ यहाँ त्यो बेलाको नेपालको राजा महेन्द्रले सत्यमोहन जोशीहरूलाई पठाएर गुलाब र गुराँस भन्ने किताब दुईटा राजतन्त्रको नजिक छ भन्ने कुरा। अनि मैले त्यहाँ गएपछि र यहाँ पनि के थाहा पाएँ भन्दाखेरि नेपालसँग पनि 12औं शताब्दीदेखिको सम्बन्ध रहेछ इरान र इराकसँग। काश्मीर भएर तिब्बत भएर 12औं शताब्दीमा इराकी र इरानीहरू चाहिँ नि नेपाल आएको रहेछ तिब्बतको बाटो भएर। र चाहिँ सबभन्दा पहिलो मस्जिद बनाएको उनीहरू आएर इन्द्रचोक हाम्रो सहरको मुटुको पछाडि मच्छिन्द्रनाथ र उसको इन्द्रचोकको बिचमा चाहिँ नि त्यहाँ मस्जिद छ, त्यसलाई इराकी बजार भन्थ्यो।
इन्द्रचोक।
चुरा पोटे धागो सच्चिका र चाहिँ नि बेच्ने ठाउँ हो। र चाहिँ नि त्यो इराकी बजारको अपभ्रंश भएर राखी बजार भने अहिले त्यो राखी बजार छ, राखी मना त्यहाँ चाहिँ ठुलो मस्जिद पनि छ त्यो सहरको मुटुमा इन्द्रचोक भनेको त
काठमाडौँ सहरको पनि मुटु हो नि इन्द्रचोक त।
भने त्यो बेलादेखिको। अनि त्यति मात्र होइन, बाग बजारमा
हजुर हजुर हजुर।
इरानी इराकीहरूलाई बस्न दिएको थियो, इन्द्रचोकमा बस्न दिएको थियो, अनि स्वयम्भूको पछाडि बस्न दिएको थियो।
को राजाको पालामा त्यो? त्यो त धेरै अगाडि होला होइन?
राजा रत्न मल्लकै पाला 12औं शताब्दीमा आएको थियो। र चाहिँ नि र युनानी यो इरानी ट्रेडिसनल मेडिसिन बनाउने एउटा चाहिँ नि हकिम यो वैद्यको दोकान चाहिँ नि उहाँ थियो बाग बजारमा।
हजुर।
र मैले गएर पनि त्यो एकचोटि औषधिहरू लिन गएको थिएँ, उपचार गरेँ भन्दाखेरि। अनि नेपालको कानुनको भाषाहरूमा, दरबारको भाषाहरूमा सबै इरानी शब्दहरू, जस्तै उजुर, हजुर, अपिल, वकिल, यो सबै शब्द, जिन्दाबाद मुर्दाबाद भन्ने पनि चाहिँ इरानी सभ्यताको शब्दहरू। यसरी नेपालकोमा भाषामा समेत चाहिँ यो प्रभाव परेको त्यस्तो ग्रेट सिभिलाइजेसन। अमेरिका बारबारेस अवस्थामा हुँदाखेरि ऊ त 2500 वर्ष पुरानो, 2600 वर्ष पुरानो सभ्यता भएको देश भएको हुनाले त्यो सभ्यताको लडाइँ पनि हो यो।
वरिष्ठ परराष्ट्रविद, पूर्व राजदूत, लेखक, पत्रकार हिरण्यलाल श्रेष्ठसँग आज फेरि छौँ। हार्दिक स्वागत छ सर तपाईँलाई।
नमस्कार।
पश्चिम एसियाको तनावले गर्दाखेरि यति बेला हामीले पनि अब त्यसको प्रत्यक्ष असर भोगिराखेको अवस्था छ। 2 हप्ताका लागि अमेरिका इरानको जुन युद्ध छ होइन, इजरायल पनि त्यो युद्ध विराममा अहिले गइराखेको छ। के छ सर, अब शान्तितिर जान्छ कि अझै चाहिँ विस्फोटक रूपमा यो आउने सम्भावना देखिराख्नु भएको छ? ट्रम्पले अब शान्तिको बाटो लेलान् कि? ट्रम्पको अहिलेको मनस्थिति के हो?
ट्रम्प अनप्रेडिक्टेबल हुन्छ, यसै भन्न सकिँदैन। किन भन्दाखेरि नर्म्स अनुसार चलेको छैन, प्रोसिडियर इन्टरनेसनल डिप्लोमेसीको प्रोसिडियर्सलाई अपनाएको छैन। यसैले चाहिँ अनप्रेडिक्टेबल, यो यसै गर्छ भन्न नसकिने खालको छ, किनकि व्हिमिजिकल छ, अहङ्कारी छ, उसलाई एलाइड पनि चाहिँदैन, खालि इजरायलसँग बाहेक अरू कोहीसँग अहिले न्याटोमै उसको राम्रो टर्म छैन। भन्दाखेरि आफ्ना पुराना एलाइडहरूको विहीन भएको छ, न्याटो छोड्छु भनिरहेको छ। ग्रिनल्यान्डको कुराले त अब त्यो स्थिति पनि छोड्नुपर्ने स्थिति पनि आउन सक्छ। ग्रिनल्यान्डमा लिन्छु म, जान्छु, मलाई साथ देऊ भनिरहेछ। हुँदा हुँदा चाहिँ नि यो अहिले क्युबालाई दुःख दिइरहेछ नाकाबन्दी गरिकन। भेनेजुएला पछि अब क्युबालाई मेरो यो आफ्नो क्षेत्र हो, वेस्टर्न हेमिस्फियरमा मेरै हैकम चल्नुपर्छ भन्छ, अझ विश्वमै हैकम चलाउँ भन्छ। यसैले उसको यसै गर्छ भन्न सकिँदैन, तर उसलाई गाह्रो परेको हुनाले यो चाहिँ पाकिस्तानलाई गुहारेर वार्ता गर्न लगाएर इज्जत जोगाएर भाग्न पनि खोजिरहेको देखिन्छ। किनकि उसले अन्दाज गरेको भन्दा इरान शक्तिशाली रहेछ।
उसको प्रहार गर्ने, प्रतिप्रहार गर्ने शक्ति क्षमता चाहिँ यो चाहिँ बढिरहेछ भन्ने कुरा त देखियो, अहिलेको अडिरहेछ। अब सबभन्दा नमिल्ने कुरा कहाँ छ भन्दाखेरि ट्रम्प युद्ध विराम गरेर फेरि शक्ति सञ्चय गरेर फेरि हान्ने
ए, ट्रम्पको रणनीति त्यो हो।
त्यो छ। इरानले भनेको छ कि चाहिँ नि युद्ध विराम होइन, युद्ध समाप्त गर्ने गरौँ भनेर उसको बुढामा पाकिस्तान मार्फत दिएकोमा त त्यो छ। यसैले अब हामी पनि शान्ति पक्ष असंलग्न भएको हुनाले असंलग्न देश इरानमाथिको हमला यो अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन हो। स्कुलको बच्चाहरूलाई मार्नु भने त चाहिँ त्यहाँ प्रहार गरिकन इजरायलले यो बदनाम हुने काम जति इजरायलले गराइरहेछ भन्दाखेरि त्यो त मानवतामाथिकै प्रहार हो, जेनोसाइड हो, आम हत्याको अन्तर्राष्ट्रिय मुद्दा लाग्ने खालको काम हो। त्यति मात्र होइन, अब त्यो विस्तार भएको छ, इरान र इजरायलको बिचमा मात्र सीमित छैन, अमेरिका बिच मात्र सीमित छैन।
हजुर,
अमेरिकाको जहाँ जहाँ बेस आधार इलाकाहरू छन्, त्यहाँ मिलिट्री बेसहरू छ, त्यहाँ पनि प्रहार गरेको छ, उसको एम्बेसी भएको ठाउँमा प्रहार गरेको छ। अब इरानले पनि के कुरा बुझ्यो भन्दाखेरि किन चाहिँ नि प्रो इजरायल भयो त अमेरिका, अमेरिकाको इजरायल प्रो अमेरिका भए होइन, अमेरिका प्रो इजरायल भएको। किन भन्दाखेरि त्यो किन हुनु पर्यो भन्दाखेरि वर्ल्डको ठुल्ठुलो यो लगानी गर्ने कम्ती फाइनेन्सियल इन्स्टिट्युसन जति ज्यूहरूको लगानी भएको, उसको आम चुनाव हुन्छ अमेरिकामा चाहिँ ज्यूहरूको सहयोग बिना चाहिँ फाइनेन्सियल सपोर्ट बिना त्यहाँ नसकिने हो।
यहुदीहरू भनौँ न।
यहुदी ज्यू भनेको यहुदी नै हो, होइन, यहुदी नै हो।
हजुर हजुर,
ज्यू र नेपालीमा यहुदी भन्नु पर्यो।
यहुदीहरू भन्छौँ हामी।
यो चाहिँ यहुदीहरू, त्यसैले अब फाइनेन्सियल इन्स्टिट्युसनमा पनि एट्याक गर्छ भनेको छ इरानले, अब यदि चाहिँ नि बम्बार्ड गर्ने मानेन भने। अर्को सबभन्दा अहिले के भयो भन्दाखेरि हर्मुजको जलडमरू चाहिँ मा सबभन्दा चाहिँ प्रहार गर्न खोजिरहेछ र कब्जा गर्न खोजिरहेछ एउटा सानो टापु अमेरिका। ऊ दिन चाहँदैन, किन भन्दाखेरि त्यो त स्ट्राटेजिकल लोकेसन यस्तो छ कि त्यहाँको त्यो एरियाको 80% तेल जाने बाटो त्यो छ। र अर्कोतर्फ चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ मुख्य सर्टकट बाटोबाट आउने हो, जलडमरू भएर तेलको मेजर सिपिङ रुटै त्यही हो। यसैले त्यो अब बाहिर देखिने गरिकन
हजुर।
भेनेजुएलामा पनि तेलमाथि नै आँखा गाडेर गएको, कब्जा गरे, र इरानमा पनि आएको। किन भन्दाखेरि त्यो इरानबाट लग्ने तेलको सबभन्दा बढी प्रतिशत तेल चाइना जाने। यसरी आउटवार्डले नदेखिने गरिकन चाहिँ यो इजरायल लाई सहयोग पुग्ने गरिकन गर्यो, तर तेलमाथि आँखा लागेको। टेरिटोरियल ग्रेटर इजरायल बनाउने ड्रिम चाहिँ नेतन्याहुको छ। पेट्रोलको स्रोत कब्जा गर्ने, चाइना जाने पेट्रोललाई रोक्ने त्यो दाउपेच चाहिँ अमेरिकाको छ। अमेरिकाको अन्तर्राष्ट्रिय राजनीतिमा बनिया तन्त्रलाई चाहिँ घुसारेको छ अन्तर्राष्ट्रिय स्ट्रगलमा।
हजुर
तर इजरायलको चाहिँ नि एक्सपान्सन, ग्रेटर इजरायल बनाउने। तर किन यो सपना पुरा हुँदैन भन्दाखेरि गाजामा त कति भयो जबरजस्ती गरेर बसेको, त्यहाँ पनि जनताले रेजिस्ट्रेसन गरेको छ। अर्को अमेरिकाको अर्को इन्टेन्सन एउटा के छ भन्दाखेरि रिजिम चेन्ज गर्ने।
हजुर।
अब रिजिम चेन्ज, सत्ता परिवर्तन गर्ने भनेको छ, तर सत्ता परिवर्तन गर्न नसक्ने भयो। किन भन्दाखेरि खोमेनी मारियो, त उसको छोरा चाहिँ अहिले चाहिँ फेरि इलेक्टेड भएको छ। मारिनै जान्छ त्यहाँका मिलिट्री चिफहरू र खुफिया चिफहरू। अर्को पछि त्यो कसरी एकपछि अर्को हुने दसौँ उत्तराधिकारीहरू तयार गरिरहेको छ, त्यो सिस्टम बसालेको छ। यसैले खोमेनी मरे पनि झन् ऊ बलियो भयो, किनकि उनीहरूको त लासको लिएर दफन गर्न जाँदाखेरि पनि चाहिँ हजारौँ हजारौँ मान्छे चाहिँ लखौँ मान्छे सडकमा आएर मृत्युसँग यो मृत्युञ्जय, मृत्युलाई पनि विजयको रूपमा अगाडि लग्ने भन्दाखेरि अब रिजिम चेन्ज सकिँदैन, नेता चेन्ज भयो होला त्यहाँ मारिएपछि, तर खोमेनीको क्रम पनि टुटिएन र चाहिँ नि अर्को उसको र त्यहाँका एकपछि अर्को हायरार्की तयार गरेर उनीहरू अगाडि बढाएको छ। यसैले अब रिजिम चेन्जको त्यो सपना पुरा गरेर उच्चारण गर्न पनि छोडेको छ त्यो कुरा।
जस्तो अमेरिका चाहिँ इरानको मामलामा चाहिँ फँसेकै हो त कि उसको पनि चाहना त्यही थियो?
होइन, उसको त बनियातन्त्रमा त तेल चाहना थियो नि त कब्जा गर्ने, स्पेयर यो दुर्लभ यो रियल अर्थ पनि छ त्यहाँ, पेट्रोलियम पनि छ भन्दाखेरि अहिलेसम्म यो त ऊर्जावार हो। भेनेजुएला र इरानमा एट्याक भनेको त ऊर्जामा कन्ट्रोल गर्ने, ऊर्जालाई उसको चाहिँ राजनीतिको ग्लोबल पोलिटिक्सको डिप्लोमेसीको पार्ट बनायो। किन भन्दाखेरि भेनेजुएलाको ऊर्जा कब्जा गर्न सकेका हुनाले क्युबालाई चाहिँ नि जाने भेनेजुएलामा डिपेन्डेन्ट, त्यसलाई सुकाउन सक्यो। अब इरानको चाहिँ पेट्रोल कब्जा गर्यो भने चाइनालाई दुःख दिएर सुकाउन सक्छ, उसको पेट्रोलको आवश्यकतालाई ह्याम्पर गर्ने आपूर्तिलाई। भनेपछि उसले चाहिँ पेट्रोलियम पदार्थलाई को आपूर्ति सिस्टममा दखल गरिकन ऊर्जालाई अरूमाथि दबाब, आर्थिक दबाब पैदा गर्ने, किनकि धेरै कुरामा ऊर्जा चाहिन्छ। अब त्यसलाई चाहिँ इकोनोमीलाई तहस नहस गर्नको लागि यो तेल युद्ध पनि हो। त्यति मात्र होइन, तिम्रो सभ्यता खतम गर्छ, ढुङ्गे युगमा पठाउँछु भनेर जुन उसले धम्की दियो ट्रम्पले
इरानलाई
इरानलाई। अब त्यो भने के भन्दाखेरि म 78मा चाहिँ यो इरान गएको थिएँ, जो बेला त्यहाँ सहनशाह पहलवी राजा चाहिँ हुन पुगेको।
राजतन्त्र हुँदै इरान पुग्नु भयो। हजुर,
मेरो चाहिँ आफ्नो नाता नजिकको त्यहाँ नेपालको एम्बेसीमा काम गर्थ्यो र त्यसैले मलाई न त भिसा लिन गाह्रो त्यो बेला, पेरिसबाट भिसा लिएर उहाँ चाहिँ म त्यहाँ पुगेको थिएँ। र त्यहाँ त्यो 5 पैसामा दिनभरि बसमा घुम्न पाउने त्यो पेट्रोल भएको ठाउँ, र म चाहिँ एम्बेसीको कार नलिकन चाहिँ साधारण मान्छे भएर घुमेको थिएँ।
ए
र त्यहाँ गएर चाहिँ म ग्रुपमा गएर ढाबामा गएर खाना खाने उनीहरूसँगै यात्रुसँगै, अनि अलि कुरा राम्रो गरेर भएपछि यो जनताको मान्छे हो, हाम्रो इरानको सभ्यतालाई मन पराउने मान्छे हो भनेपछि यसो ज्याकेट खोलेर खोमेनीको फोटो देखाउँथ्यो। खोमेनी त्यो बेला निर्वासित थियो र भन्थ्यो यो सहनशाह यो चाहिँ नि प्रो अमेरिकन छ र डिक्टेटर छ, परिवारवाद चलाइरहेको छ यसले, यसका विरुद्ध आन्दोलन गरिरहेको छ, हाम्रो नेता खोमेनी हो भनेर खोमेनीको फोटो देखाउँथ्यो। एउटा त्यो। दोस्रो फेरि त्यहाँको जनताको यस्तो रहेछ कि मलाई त्यो ढाबामा गएर खाना खाँदाखेरि $1 बढी चाहिँ लियो।
तपाईँलाई दियो उल्टै?
त्यो होइन, खानाको मूल्य चाहिँ त्यो पसलेले व्यापारीले लियो। सबै यात्रुहरू हुर्र गएर झम्टेर विदेशीलाई ठग्ने, ल फर्काऊ भनेर मलाई $1 तुरन्त फर्काउन लगायो।
ओहो,
ओ त्यहाँको पिपुल अनि तिनीहरूले देखेपछि म पनि ओहो तपाईँहरू त गजब रहेछ त भने। अब चाहिँ उनीहरूले चाहिँ अनि मलाई विश्वास गरिकन परस्पर विश्वासमा मैले उनीहरूलाई विश्वास गरेँ। अनि खोमेनीलाई देखाउने
कति समय रहनु भएको थियो तपाईँ इरानमा? कति समय रहनु भएको थियो इरानमा?
म त्यो 2 हप्ता बसेको थिएँ।
हजुर।
त्यो बेला चाहिँ खोमेनीको चाहिँ एक वर्षपछि त त्यहाँ चेन्ज आएर शाहलाई फालेर खोमेनीको राजा आयो। अब त्यो निरन्तर खोमेनी रहेको, अब चाहिँ ऊ मारियो अमेरिकाबाट, अब उसको चाहिँ छोरा भइहाल्यो। अब अर्को कुरा के छ भन्दाखेरि म त्यो बेला जाँदाखेरि सहनशाहले विकास त गर्यो प्रो अमेरिकन भएर, विशाल सडक थियो, बिचमा गुलाबको फुलको बारी, हाइवेको बिचमा गुलाब लगा।
ओहो।
अनि नेपालको फुल गुराँस, इरानको फुल गुलाब, अनि 2500 वर्ष पुरानो राजतन्त्र सहनशाहको इरानको। त्यो भएपछि चाहिँ यहाँ त्यो बेलाको नेपालको राजा महेन्द्रले सत्यमोहन जोशीहरूलाई पठाएर गुलाब र गुराँस भन्ने किताब दुईटा राजतन्त्रको नजिक छ भन्ने कुरा। अनि मैले त्यहाँ गएपछि र यहाँ पनि के थाहा पाएँ भन्दाखेरि नेपालसँग पनि 12औँ शताब्दीदेखिको सम्बन्ध रहेछ इरान र इराकसँग। काश्मीर भएर तिब्बत भएर 12औँ शताब्दीमा इराकी र इरानीहरू चाहिँ नेपाल आएको रहेछ तिब्बतको बाटो भएर। र चाहिँ सबभन्दा पहिलो मस्जिद बनाएको उनीहरू आएर इन्द्रचोक हाम्रो सहरको मुटुको पछाडि मच्छिन्द्रनाथ र उसको इन्द्रचोकको बिचमा चाहिँ नि त्यहाँ मस्जिद छ, त्यसलाई इराकी बजार भन्थ्यो।
इन्द्रचोक।
चुरा पोटे धागो सच्चिका र चाहिँ नि बेच्ने ठाउँ हो। र चाहिँ नि त्यो इराकी बजारको अपभ्रंश भएर राखी बजार भने अहिले त्यो राखी बजार छ, राखी मना त्यहाँ चाहिँ ठुलो मस्जिद पनि छ त्यो सहरको मुटुमा इन्द्रचोक भनेको हो त
काठमाडौँ सहरको पनि मुटु हो नि इन्द्रचोक त।
भने त्यो बेलादेखिको। अनि त्यति मात्र होइन, बाग बजारमा
हजुर। हजुर हजुर।
इरानी इराकीहरूलाई बस्न दिएको थियो, इन्द्रचोकमा बस्न दिएको थियो, अनि स्वयम्भूको पछाडि बस्न दिएको थियो।
को राजाको पालामा थियो? त्यो त धेरै अगाडि होला होइन?
राजा रत्न मल्लकै पाला 12औँ शताब्दीमा आएको थियो। र चाहिँ नि र युनानी यो इरानी ट्रेडिसनल मेडिसिन बनाउने एउटा चाहिँ नि हकिम यो वैद्यको दोकान चाहिँ नि उहाँ थियो बागबजारमा।
हजुर।
र मैले गएर पनि त्यो एकचोटि औषधिहरू लिन गएको थिएँ, उपचार गरेँ भन्दाखेरि। अनि नेपालको कानुनको भाषाहरूमा, दरबारको भाषाहरूमा सबै इरानी शब्दहरू, जस्तै उजुर, हजुर, अपिल, वकिल, यो सबै शब्दहरू, जिन्दाबाद मुर्दाबाद भन्ने पनि चाहिँ इरानी सभ्यताको शब्दहरू। यसरी नेपालकोमा भाषामा समेत चाहिँ यो प्रभाव परेको त्यस्तो ग्रेट सिभिलाइजेसन। अमेरिका बारबारेस अवस्थामा हुँदाखेरि ऊ त 2500 वर्ष पुरानो, 2600 वर्ष पुरानो सभ्यता भएको देश भएको हुनाले त्यो सभ्यताको लडाइँ पनि हो यो। अमेरिका र चाहिँ इरान बिचको युद्ध भनेको एउटा क्रिस्चियन सभ्यता र चाहिँ इरानी पर्सियन सभ्यता, त्यसलाई चाहिँ नि फारसी सभ्यता पनि भन्छ, को बिचको युद्ध पनि हो।
हो
यसैले ऊ चाहिँ नि त्यो युद्धप्रति डाहा गरेर उसको के त्यो सभ्यताबाट डाहा गरेर ध्वस्त गर्छु, स्टोन एजमा पठाउँछु भन्छ। हामी चाहिँ हाम्रो तिमीहरू जङ्गली भएको बेलामा हामी सभ्य थियौँ, तिमीहरूले हाम्रो सभ्यतालाई कुनै पनि हालतमा नष्ट गर्न सक्दैनौँ भनेको छ चाहिँ खोमेनीहरूले अमेरिकालाई दिएको जवाब। यसैले यो मल्टिडाइमेन्सनल छ। यो इजरायलको टेरिटोरियल इन्ट्रेस्ट, अमेरिकाको तेलको इन्ट्रेस्ट, वेस्टर्न वर्ल्डको र उनीहरूको बिचको द्वन्द्वको चाहिँ नि सभ्यता बिचको द्वन्द्वको इन्ट्रेस्ट। 9/11 पछि चाहिँ त इस्लाम र अमेरिकाको बिचको द्वन्द्व त चर्क्यो नि हो।
हो।
यसैले सभ्यता बिचको द्वन्द्व भएको हुनाले यो द्वन्द्वको गहिरो रूप छ। र यसैले अब त के हुनुपर्ने भन्दाखेरि युद्धलाई वार्तामा गर्नुपर्ने युद्धको मेटरलाई समस्या छ भने संयुक्त राष्ट्रसङ्घलाई युज गर्नुपर्ने, बिग पावरले ह्याकुला मिचले ल्यायो। यसैले what is Iran वा प्रतिको विरुद्धको युद्ध भनेको रुल अफ लको अन्त भएर जङ्गली राज, जिसका लाठी उसका भैँस भन्ने सिद्धान्त को लागू गर्न खोज्या हो वर्ल्डमा। र अर्को शब्दमा अहिले लेटेस्ट पोलिटिक्सलाई अन्तर्राष्ट्रिय डिप्लोमेटिक भाषामा भन्ने हो भने अमेरिका चाहन्छ युनिपोलार वर्ल्ड, अमेरिकाको हैकम भएको एक ध्रुवीय विश्वलाई चाहिँ रिटेन गर्न चाहन्छ, एक्सपान्ड गर्न चाहन्छ। चाइना, रुस, भारत, दक्षिण अफ्रिका, ब्राजिल र त्यसमा अरू देशहरू पनि थपिन्छ इरान लगायत, तिनीहरू चाहिँ बहुध्रुवीय विश्व चाहने। यसैले यो अहिलेको स्ट्रगल भनेको अब चाइना र रसियाले साइबर इन्टेलिजेन्स इन्फर्मेसन दिइरहेछ, अमेरिकाको बेस कहाँ छ, कहाँ हान्नुपर्छ, कहाँ के छ, तिमीहरूलाई कहाँबाट हान्दैछ, उनीहरूले चाहिँ इन्टेलिजेन्स सेयरिङ गरिरहेछ, स्पेयर पार्टहरू इरानलाई दिइरहेछ हान्ने। त्यति मात्र होइन, बच्चा मारिएपछि चाहिँ त्यो बच्चाहरूको परिवारलाई क्षतिपूर्ति दिन र टुराहरूलाई उपचार गर्नलाई र पढाउनको लागि अहिले चाहिँ मिलियन्स अफ डलर चाहिँ चाइनाले दिएको छ इरानले। भन्दाखेरि यसैले यो त के हो भन्दाखेरि र अनि त्यति मात्र होइन, अब त अर्को वार पनि थपियो। त्यो के हो भन्दाखेरि डलरमा अहिले इन्टरनेसनल व्यापार चल्थ्यो भने पेट्रोल, इरानको पेट्रोल युवानमा दिने भन्दाखेरि डिडलराइजेसन पनि सुरु भयो, डलर भर्सस नन डलर करेन्सीको वार पनि भन्दाखेरि यसैले मल्टी डाइमेन्सनल कन्ट्राडिक्सन, वर्ल्डको कन्ट्राडिक्सन्सहरू रिफ्लेक्ट भएको चाहिँ नि युद्ध भएको हुनाले बहु आयामिक यो युद्धको बहु उपायहरूबाट समाधान खोज्नुपर्ने चुनौती छ।
जस्तो ट्रम्पलाई आफै चाहिँ उहाँलाई जुन एउटा विश्वको सर्वशक्तिमान एउटा सुपर पावरको रूपमा उहाँले आफूलाई आफ्नो देशलाई लिने गर्नुहुन्छ, त्यो स्वाभाविक रूपमा उहाँको एक्सनबाट पनि त्यो देखिराखेको छ। भोलिको दिनमा इरान प्रकरणमा अमेरिकाले हात झिक्नुपर्ने अवस्था अर्थात् फर्किनुपर्ने अवस्था भयो भनेदेखि त्यो अवस्था ट्रम्पको लागि स्वीकार्य नहुन सक्ला नि, त्यो अवस्थामा चाहिँ के हुन्छ सर?
त्यो अवस्थामा अमेरिकी जनताले जुलुस ठुल्ठुलो निकालेको छ, नो इम्पेयर मोर इम्पेयर, यो चाहिँ इनफ is enough, यो चाहिँ नि हामीलाई किङ चाहिएको छैन, मोनार्क चाहिएको छैन, इम्पेरर चाहिएको छैन, हामीलाई वार चाहिएको छैन भनेर विशाल जुलुसहरू निस्किरहेको छ अमेरिकामा। अमेरिकी जनता त्यहाँ सिएनएन र यिनीहरूले समेत अमेरिकी संस्थाहरूले चाहिँ जनमत सङ्ग्रह गराउँदाखेरि ऊ माइनोरिटीमा परिसक्यो जनताको मतमा। सिनेटमा विरोध भइरहेछ र सिनेटर्सहरूले त अस्ति मैले सुनेको थिएँ, एकजना सिनेटरले त यसको मेन्टल टेस्ट गराउनु पर्यो, यो शङ्का छ, यो चाहिँ नि सन्तुलन उसको मानसिक छैन, ट्रम्प एकदम व्हिमिजिकल छ र देशलाई डुबाउने भयो, यो अमेरिकाको इन्ट्रेस्टको एगेन्स्टमा छ भन्ने भयो। यद्यपि उसले पेट्रोल कब्जा गरिकन कमाउँछु भन्दैछ र उसले यो युद्धको अर्को भित्री मनसाय चाहिँ के छ भन्दाखेरि इजरायलको हतियारहरू इरानको प्रहारले ध्वस्त भएको छ, गल्फ कन्ट्रीहरूमा पनि यो चाहिँ रकेट प्रहार र एन्टी रकेट्सहरूको द्वन्द्वले हतियारको टेस्ट गर्ने ठाउँ बनाएको छ यो युद्धलाई, नयाँ नयाँ हतियारको दुवै पक्षले, इरानले पनि टेस्ट गरिरहेको छ, अमेरिकाले टेस्ट गरिरहेको छ, इजरायलले टेस्ट गरिरहेको छ।
ओहो।
र अनि यो हानेर ध्वस्त हतियार भएपछि इजरायलले त अमेरिकासँग फेरि हतियार किन्ने भयो, अरू गल्फ कन्ट्रीले किन्ने भयो। हतियारको व्यापार गर्नको लागि यो द्वन्द्व चर्काएर चाहिँ नि हतियारको माग वर्ल्डमा बढाएर त्यो हतियार बेचेर धनी हुने। अब इजरायल लाई ध्वस्त धेरै जेरुसलेम आधा ध्वस्त भइसक्यो। अब उसलाई चाहिँ नि उसको हतियार धेरै सकिन लागेको छ।
अब यसले गर्दाखेरि त्यो हतियार बेचेर कमाउन पाइन्छ भन्ने पनि छ। यसैले मिलिट्री इन्डस्ट्रियल कम्प्लेक्स पेन्टागोनको तिनीहरूले चाहिँ नि हतियारको व्यापारद्वारा नाफा आर्जन गर्ने, हतियारको डिमान्ड वर्ल्डमा बढाउनेलाई पनि टेन्सनलाई चाहिँ चर्काउनु पर्ने। यो यसैले यो पनि यो पछिल्लो अब हिजो जस्तो खुकुरी नचाएर चाहिँ नि बहादुरी गर्ने भन्ने कुरा त इतिहासको कथा हो। अहिले त war of technology, war of science, war of चाहिँ नि अब यो चाहिँ नि साइबर वार चाहिँ यो यसैले यो न्यू टेक्नोलोजिकल वारको पनि सिनेरियो उद्घाटित भएको छ यो चाहिँ नि द्वन्द्वको हेर्दाखेरि।
एकदमै श्रेष्ठज्यू, जस्तो अब यो 2 हप्ते युद्ध विराम छ नि, यो युद्ध विराम गराउनका लागि भारत पनि अब विश्व रङ्गमञ्चमा आफ्नो उपस्थितिलाई प्रभावशाली बनाउनका लागि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि भूमिका खेल्न अफकोर्स चाहन्थे, तर यो मौका, यो बाजी चाहिँ पाकिस्तानका प्रधानमन्त्री शहनाज शरीफ जो हुनुहुन्छ उहाँले मार्नु भएको छ। यति बेला यो चाहिँ अमेरिका, इजरायल र इरान बिचको युद्धको चाहिँ मध्यस्थताकर्ताका रूपमा र यो युद्ध विरामको श्रेय चाहिँ पाकिस्तानले प्राप्त गरिराखेको छ। भारत हेरेको हेरेकै भएको अवस्था छ। यसलाई अलिकति हजुरको भाषामा सुनौ न।
अब त्यो के भयो भन्दाखेरि यो वार सुरु हुनु 2 दिन अगाडि इजरायल भ्रमणमा गएर फर्केको,
मोदीजी।
4 दिन अगाडि मोदीजी। त्यो के छ भन्दाखेरि उसलाई जानकारी थिएन होला त, पक्कै थियो, तैपनि त्यसै सल्लाह गर्न गएको, सल्लाह दिन गएको। किन भन्दाखेरि इजरायल र मोदी, इन्डियाको मोदीजीको एउटा कुरा मिल्छ, अमेरिकासँग पनि मिल्छ। त्यो के हो भन्दाखेरि ट्रम्प पनि एन्टी मुस्लिम, इजरायल पनि एन्टी मुस्लिम, हिन्दूवादी कट्टर हिन्दूवादी मोदी पनि एन्टी मुस्लिम। यसैले मुस्लिम विरोधी एक हौ भन्ने भित्री चाहिँ नि हो। तर मोदीले के कुरा बुझेन भन्दाखेरि अमेरिका इजरायल एन्टी मुस्लिम हो तर प्रो हिन्दू होइन भन्ने कुरा बुझेन र उसले चाहिँ त्यो हिन्दू अधिनायकवादी मोदीले चाहिँ मुस्लिमलाई क्रिस्चियनलाई दुःख दिएको कुरामा, क्रिस्चियनलाई दुःख दिएकोमा उनीहरूलाई चाहिँ चित्त दुखाएको छ र केजरीवाललाई उठाएर झन्डै हराउन लागेको अमेरिकाले। ऊ चाहिँ काश्मीरको कुरामा मिल्दैन, यो युएन को रेजोल्युसन लागू गर्छ अमेरिका भन्छ, चाहिँ जबरजस्ती कब्जा गर्न खोज्छ ठुलो भाग चाहिँ इन्डियाले काश्मीरमा भन्दाखेरि। अब यसैले तर हामीलाई चाहिँ अप्ठ्यारो के भयो भन्दाखेरि भोलि अब अस्ति चाहिँ तेल ल्याएर इन्डियै आएको ट्याङ्करलाई पनडुब्बीले ठोकेर चाहिँ नि मारिदियो, दबाइदियो दियो इन्डियन ओसनमा, श्रीलङ्का र इन्डियाको बिचमा पर्ने भागमा। अब यो इरानले इन्डियाकै लागेको आएको पेट्रोललाई आफ्नो क्षेत्रमा प्रहार अमेरिकाले गर्दा विरोध गर्न सकेन, रेस्क्यु पनि श्रीलङ्काले गर्यो, इन्डियाले गरेन भनेपछि यो त प्रो इजरायली भयो भने भयो। अहिले एउटा डिगो गार्सियामा हान्दाखेरि त इन्डियालाई पनि असर पर्ने भयो। अब इन्डियाकै भूमिबाट प्रहार गर्न सक्छ इजरायलले, अमेरिकाले, के त्यस्तो चाहिँ नि यिनीहरूको बिचको साँठगाँठ भएको छ भन्ने चाहिँ अरूलाई शङ्का लागेको छ इरानलाई। त्यसो भयो भने इरानको प्रहार इन्डियामाथि पनि हुनसक्छ, उसको भूमिबाट हान्न खोज्यो भने, इन्डियन ओसनबाट हान्न खोजेको त डिगो गार्सिया त्यसैले हानिसक्यो भने अब यसैले त्यो वार एक्सपान्ड भएर इन्डियासम्म पुग्यो भने नेपालको सुरक्षामा पनि खतरा पर्छ, किनकि अहिले पनि एयर फ्लाइट बन्द भइसक्यो, चुलोमा समेत असर पर्यो हामीलाई, किनकि ग्यास नभएर
हो, पेट्रोलियम पदार्थ बढ्या बढे।
पेट्रोल बढै छ भन्दाखेरि रिमिटेन्स आउन कम भइसक्यो।
फरेन करेन्सी रिजर्भ कम हुन थालिसक्यो, घट्न थालिसक्यो। त्यति मात्र होइन, मान्छे फर्काउने दिन आयो भने लास ल्याउनलाई त गाह्रो भइरहेछ भने अब यसैले यो मान्छे एक्सपोर्ट गरेर कमाउने दिन गयो कि अब चाहिँ धेरै भयो भने त्यो उनीहरूको इकोनोमीमा पनि असर पर्छ, गल्फले फर्काउन पनि सक्छ। अब त्यसो भन्दाखेरि नेपालले रेड क्रसलाई र युएनलाई गुहारेर 2 दिन युद्ध विराम गरेर भए पनि जहाजबाट, किनकि हवाईजहाजबाट लिएर मात्र हुँदैन, सिपबाट ठुलो जहाजबाट चाहिँ मान्छे लिएर फर्काउनु पर्ने अवस्था आउँछ। बम्बे ल्याउने अथवा कलकत्ता ल्याउने अनि पछि नेपाल ल्याउने जहाज, यो आवश्यकता पनि आयो र यसैले यसको असर त नेपाललाई पनि पर्ने भयो।
हजुर।
इकोनोमिक क्राइसिस र पोलिटिकल च्यालेन्जेसहरू यहाँ चाहिँ जोडियो र यसैले यो युद्धले तपाईँले ठिकै सोध्नुभयो कि इन्डिया र चाइना दुवैको अपोजिट पोजिसन भयो यो वारमा। एउटा प्रो इजरायल छ, एउटा एन्टी इजरायल छ, प्रो अमेरिकन छ इन्डिया, अब एन्टी छ अमेरिकन हेजिमोनीको छ।
हजुर।
अब ओपनली नि यो चाहिँ युद्ध रोक, यो इलिगल युद्ध छ, यो यसमा हामी साथ दिन सक्दैनौँ। हुँदा हुँदा चाहिँ नि राम्रो कुरा के छ भन्दाखेरि जर्मनी, फ्रान्स, युकेले समेत चाहिँ नि साथ दिएको छैन। यो आऊ तिम्रो हर्मुजमा खोलाउनलाई आऊ, तिम्रो जहाज लिएर युद्धपोत लिएर आऊ भन्दाखेरि यो तिम्रो युद्ध भयो, हाम्रो युद्ध होइन भनिदियो चाहिँ बेलायत, फ्रान्स र जर्मनीले। भन्दाखेरि किन भन्दाखेरि उसले त 21औँ शताब्दीमा आएर टेरिटोरियल एक्सपान्ड गर्ने, ग्रिनल्यान्ड लिने, मेक्सिको खाडीको नाउँै चेन्ज गर्ने, गएर क्यानाडालाई त त्यस्तो नजिकको देशलाई 51औँ चाहिँ विभिन्न ठाउँबाट आउने यो मेटेरियल्सहरूमा धक्का परेको छ। किनकि मुख्य गल्फ त्यही इरान, इराक, साउदी र सुएज क्यानलको बाटो जाने बाटो डिस्टर्ब भएको छ र त्यसले गर्दाखेरि कति उसलाई चाहिने गुड्सहरू पुगेको छैन, उसको प्रडक्ट्सहरू बाहिर पुगेको छैन। यसैले वर्ल्ड हामीलाई समेत ट्रेडमा हाम्रो गनेजा जानलाई, वेस्ट जानलाई त्यही बाटो भएर जानुपर्ने, सर्टकट बाटो। अब दक्षिण अफ्रिका केपटाउन भएर घुमेर आउनु परेपछि त $1000 त बढी सिपिङ चार्जमै लाग्ने भयो। वर्ल्डको इकोनोमिक क्राइसिसलाई चाहिँ नि चर्काइदियो, ट्रेड क्राइसिसलाई चर्काइदियो। त्यसैले इन्धनको सङ्कट मात्र होइन, वर्ल्ड इकोनोमिक क्राइसिसलाई पनि इन्टेन्सिफाई गरेर यो इकोनोमिकलाई बिल्डअप गर्ने, रुल अफ ललाई बिल्डअप गर्नेको सट्टा चाहिँ नि जङ्गली राज र लुटतन्त्रमा लागेर आदाखेरि विश्व नै आक्रान्त भएको छ यो उसले।
एकदमै सर, जस्तो अब चाहिँ सन् 1990सम्म बाइपोलर होइन, विश्वको दुईटा महाशक्तिहरू अमेरिका र चाहिँ त्यति बेलाका युएसएसआर रसियाको चाहिँ जुन किसिमको चाहिँ प्रतिस्पर्धा थियो, शीतयुद्धको समय थियो र रसियाको चाहिँ रुसको चाहिँ सोभियत युनियनको पतन पश्चात एक ध्रुवीय विश्व, युनिपोलर विश्व र त्यसको पावर हाउस चाहिँ अमेरिका भएको अवस्थामा पछिल्ला समयमा आएर चाहिँ मल्टिपोलर वर्ल्डको हामी जुन चाहिँ कुरा गरिराखेका थियौँ, चिनको उदय, भारतको उदय र अरू शक्तिहरूको जुन थियो, अमेरिकाको आधिपत्य अब समाप्त हुन्छ भन्ने कुरा थियो। अझै पनि अमेरिकाले आफूलाई वान एन्ड अन्ली सुपर पावरकै रूपमा ट्रिट गर्छ र मान्छ। अब के छ त, अमेरिकाको यो पोजिसनलाई च्यालेन्ज भयो कि अझै चाहिँ युनिपोलर वर्ल्डमै जान्छौँ हामी?
अब च्यालेन्ज भयो अमेरिकालाई, यो चाहिँ यसको पिक पुगेको यही इरान युद्ध हो। अब डाउनग्रेड सुरु हुन्छ र चाहिँ नि अब के छ भन्दाखेरि यो
अमेरिकाले जहिले पनि आफ्नो सुप्रेमेसी र हेजिमोनी त चाहन्छ नि त।
चाहन्छ तर सकिँदैन, रिटेन गर्न सक्दैन। किन सक्दैन भन्दाखेरि अब इरान पनि एउटा पावरको रूपमा इमर्ज गर्दैछ।
नर्थ कोरियाले अब रोकेनस् भने इरान एक्लो छैन, हामी पनि हान्छौँ भन्न थालिसक्यो भने अब सदाम हुसेनसँग बम थिएन र चाहिँ गएर हान्न सक्यो। उसलाई यमन यो के कदाफी, कर्नेल कदाफी लिबियाकोलाई हान्न सक्यो अमेरिकाले गएर। तर बम भएको हुनाले, लन्चर भएको हुनाले नर्थ कोरियालाई त सकेन नि। अहिले चाहिँ नि उसले त्यो बम हान्दाखेरि रोक्ने कुराहरू र त्यहाँनिर मोनिटर गर्ने कुराहरू नपुगेर साउथ कोरियाबाट लिएर गएको छ अहिले अमेरिकाले यो इरानको छेउमा। अब इरान नर्थ कोरियाकोले नयाँ नयाँ हतियारको प्रयोग अहिले एक्सपेरिमेन्ट गरेर हानिरहेछ। गर्दाखेरि जापान र चाहिँ साउथ कोरियाले अब हामीलाई चाहिँ त नर्थ कोरियाको प्रहार हुने हो कि भन्ने भनेको छ। र हिरोसिमा नागासाकीमा बम पहिलो खसाल्यो। अब चाहिँ नर्थ कोरियासँग पनि बम भएपछि अब र चाइना पनि डेभलप भएपछि अब पेसिफिक पोलिसी, शान्ति पक्षीय पोलिसी, बम नबनाउने पोलिसी त्यागेर अन्त जापानले बम बनाउने तर जाने खतरा छ अहिले। न्युक्लियराइजेसनको बाटो लिने, डिन्युक्लियराइजेसन होइन। पिसफुल थियो अस्ट्रेलियाको, उसले चाहिँ नि पनडुब्बी यो एटमिक वेपन भएको चाहिँ नि खरिद गरेको छ भने वर्ल्डमै यो युद्धले गर्दाखेरि डिसआर्मामेन्ट होइन, more arms, more weapons, more यो न्युक्लियर पावर्स जन्माउने भएर चाहिँ आर्म रेसलाई पनि इन्टेन्सिफाई गरेको छ यो युद्धले गर्दाखेरि। हिजोको नन न्युक्लियर पावर्सहरूले गर्यो। अब इजरायलभित्र गोप्य रूपले चाहिँ नि उनीहरूले न्युक्लियर पावर छ राखेको छ भन्छ, तर प्रहार गर्दाखेरि के भयो भन्दाखेरि रेडिएसन त इरानलाई प्रहार गरेको इजरायलमा पनि आउने भयो नि।
हो।
त्यसैले रेस्ट्रेन गरेर जबरजस्ती बस्नु परेको छ त्यहाँ, किन न्युक्लियर वेपन युज भएन भन्दाखेरि। अब इरानलाई त एक पार्ट भए पनि ठुलो देश छ, इजरायल त सानो छ, आफै जान्छ।
सर एकैछिन हजुरलाई एकैछिन रोकेँ। जस्तो राष्ट्रपति ट्रम्पले केही समय अगाडि इरानलाई दिएको धम्की, सभ्यता नै अन्त्य गरिदिने भन्ने जुन धम्की थियो नि, त्यो चाहिँ एटमिक यो चाहिँ आणविक हतियारै प्रयोग गर्छु भन्न खोज्या हो कि के हो?
अलिकति त्यो हो। अर्को कुरा चाहिँ के छ भन्दाखेरि धम्की हो उसको, तर धम्की हो, गाह्रो छ।
कि धम्की मात्र हो त्यो खालि?
र चाहिँ नि अहिले सिनेटले र त्यहाँको सुप्रिम कोर्टले ब्रेक लाउन खोज्दैछ उसलाई, यो अनलिमिटेड उ नगर्ने। र अर्को एउटा पनि अझ उद्घाटित कम भएको छ, इप्स्टिन
एप्स्टिन फाइल।
फाइलहरूमा ट्रम्पलाई धेरै ठाउँमा मुछ्याएको छ। र चाहिँ नि त्यसैले अब त्यो चाहिँ के त्यसमा यसलाई अब आधारमा कारवाही गर्न सक्ने भन्ने कुरा पनि त्यहाँको सुप्रिम कोर्टले अलि ओपन गरेको छ। यसैले यो अब त्यसबाट जोगिनको लागि पनि उसले युद्ध र अमेरिकालाई ग्रेट बनाउँछ, अमेरिकालाई ग्रेट बनाउनुको लागि यो युद्ध आवश्यक छ भन्ने गलत तर्कहरू पनि प्रस्तुत गरिरहेको छ, जो चाहिँ अमेरिकाको सिनेटर्स, अमेरिकाको कोर्ट र अमेरिकी पिपुल, न्युयोर्कको मेयरले त ओपनली नै डिफाई गरेको छ भन्दाखेरि यसैले अब पिस मुभमेन्ट बढाएको छ। यसपालि तपाईँहरूले पनि हेर्नुभयो होला कि पिस मार्च मङ्कहरूले चाहिँ अमेरिकामा गर्यो, चर्चहरूले पनि स्वागत गर्यो।
एकदमै।
भनेपछि त्यो त्यहाँ पिपुलले त्यो विशाल यात्रा र गर्नु, मानौ गौतम बुद्ध अमेरिकाको सडकमा मार्च गर्दैछ जस्तो एकजना आलोक कुकुरलाई अगाडि लगाएर भन्दाखेरि यसैले पिपुलको सेन्टिमेन्ट, वर्ल्डको पिपुल इन्क्लुडिङ अमेरिका पिसको पक्षमा छ। वार मङ्गर पिस प्राइज होइन, अब त युद्ध पिपासुको दर्जा पाउने भएको छ ट्रम्प। यसैले ट्रम्पको पपुल्यारिटी देशभित्रै, उसले डोमेस्टिक फ्रन्ट इन्टरनेसनल फ्रन्ट दुवै ठाउँमा उसले चाहिँ नि प्रतिकूल जन्म तयार भएको छ। त्यसैले उसको लागि त यो ओह्रालो लाग्ने थप फ्याक्टर भयो नि।
फेरि पनि जुन 4 वर्ष कार्यकाल टर्म त उनले पुरा गर्छन् होला नि होइन?
बिचमा महाअभियोग लगाएर हटाउनु पनि सक्छ अचाक्लै गऱ्यो भने।
अहिलेको कन्डिसन हेर्दा त्यो देखिन्छ,
अहिले विरोध बढिसक्यो, लगाउनु महाअभियोग लगाउने दिन आयो कि भनेर अपोजिसनले त खुल्लै विरोध गरिसक्यो।
किनभने अब ट्रम्प
उसको केही एमपीहरू पनि अब एगेन्स्टमा वारको पक्षमा होइन कि विपक्षमा जाला कि जस्तो छ। अहिले त्यो जनमतको दबाब खप्न गाह्रो भइरहेछ। फ्लोर क्रस गरेर पनि यसलाई चाहिँ इम्पिच गर्न सक्ने दिन पनि आउँदैछ। यसैले विथिन डोमेस्टिक फ्रन्टमा पनि ट्रम्पले फेस गर्नु परिरहेको छ, इन्टरनेसनल फ्रन्टमा पनि फेस गर्नु परिरहेको छ। र चाहिँ नि र अब केही नाकाबन्दी रुसलाई लगाउँछु भनेको अब इनर्जी क्राइसिस भएपछि इन्डियालाई किन हुन्छ रसियाको पेट्रोल भनेको रोक न किन भने, किनकि उसले सप्लाई गर्न पनि नसक्ने भयो। सिचुएसन त्यो टेन्सन भएपछि यो पेट्रोल को रुटमै ह्याम्पर गरेपछि त्यसैले अब प्रफिट त उसले नचाहेर पनि रसियाले गर्ने भयो। अरू बिजनेसमा चाइनाले अमेरिकासँगको बिजनेस छोडेर अरू देशसँगको बिजनेस बढायो, अफ्रिका ल्याटिन अमेरिकामा उसको चाहिँ बढाएको छ। र चाहिँ नि यसैले धेरै देशहरू ब्रिक्ससँग एट्याक हुन थाल्यो, डिडलराइजेसनको प्रोसेसमा जान थाल्यो। र चाहिँ नि यसैले यसले के देखाउँछ भन्दाखेरि एक ध्रुवीय विश्व होइन, बहुध्रुवीय विश्व पो अगाडि बढ्दैछ, त्यसको सङ्ख्या बढ्दैछ, त्यसको प्रभाव बढ्दैछ, त्यसको इकोनोमी सेन्टर्सहरू बढ्दैछ। यसैले र अनि अब फाइनेन्सियल इन्स्टिट्युसनको पनि अल्टरनेटिभ बनाउनेतर्फ ब्रिक्स ब्याङ्क भनेको के भन्दाखेरि त्यो चाहिँ आइएमएफ, वर्ल्ड ब्याङ्क, अमेरिकाको हेजिमनी भएको एडिबीलाई चाहिँ रिप्लेस गर्नेहरू पनि गरिरहेछ। यसैले मल्टी फाइनेन्सियल इन्स्टिट्युसन भनेको monopoly of western financial institution ओह्रालो लाग्नु हो। यसैले अब यसले चाइनाकै एआइआइबी छ, जसले इन्डियाले चाहिँ सबभन्दा धेरै लोन लिइरहेछ, यो एसियन इन्भेस्टमेन्ट ब्याङ्क
हजुर।
भन्दाखेरि यसैले यो ग्लोबल लेभलमा मल्टिपल लेभलमा अमेरिकाले च्यालेन्ज त्यसलाई स्वीकार्नु गर्नुपर्ने उसको एडभर्स ट्रेन्डहरू बढ्दै गएको हुनाले यसैले अब फर्स्ट ग्रेट वारले रुस युएसएसआर उदय भयो। सेकेन्ड ग्रेट वारपछि चाहिँ यो चाहिँ चाइनाको उदय भयो। थर्ड ग्रेट वारपछि त अब चाहिँ इन्डिया लगायत धेरै पावरहरूको, ब्राजिल लगायत साउथ अफ्रिका लगायतका देशहरू चाहिँ उदय हुन सक्ने नयाँ चाहिँ आएको छ। यसैले वर्ल्डमा चाहिँ नि यसले सधैँ एउटा एउटा युद्धले नयाँ नयाँ शक्तिहरू जन्माउँछ। अब इरानै चाहिँ अब वर्ल्ड पावरको रूपमा, रिजनल पावरको रूपमा त स्थापित भइसक्यो भन्दाखेरि यसैले विश्वमा अमेरिकालाई च्यालेन्ज गर्ने शक्तिहरूको उदय हुने र बहुध्रुवीय विश्व नै अगाडि बढ्ने, त्यो new world order is emerging, त्यसको प्रसव व्यथा हो त्यो यो वार।
एकदमै। थोरै हामी हाम्रो घरेलु पनि चर्चा गरौँ। अहिले चाहिँ मुलुकमा परिवर्तन आएको छ होइन? अहिले चाहिँ 41औँ प्रधानमन्त्रीका रूपमा चाहिँ बालेन्द्र शाह युवा व्यक्तित्व, एउटा बिल्कुल चाहिँ नयाँ पार्टीबाट अहिले प्रधानमन्त्रीका रूपमा हुनुहुन्छ। भर्खरै उहाँले विभिन्न देशका राजदूतहरूसँगको सामूहिक छलफल परामर्श गर्नुभएको पनि चर्चामा पनि आएको छ र गर्नुभएको थियो। र सोही क्रममा जसरी नेपालले जुन चुच्चे नक्सा निकालेको छ र त्यो चुच्चे नक्साको अगाडि चाहिँ उहाँले भारतका चाहिँ राजदूतसँग बसेर खिचेको तस्बिर यति बेला चाहिँ सामाजिक सञ्जालमा काफी भाइरल र चर्चाको विषय भएको छ। चुच्चे नक्साका अगाडि भारतीय राजदूतसँग प्रधानमन्त्री बालेनको तस्बिर आयो नि त सर, यसलाई कसरी हेर्न सकिन्छ, के भन्नुहुन्छ यसमा तपाईँ?
यसको सिम्बोलिक अर्थ छ।
अर्थ छ
बालेनजीको उहाँ मेयर, काठमाडौँ महानगरको मेयर भएर बस्दा पनि आफ्नो कुर्सीको माथि यो चाहिँ
ग्रेटर नेपाल।
ग्रेटर नेपालको नक्सा राखिरहेको थियो भन्दाखेरि त्यो पनि सिम्बोलिक।
हजुर,
दोस्रो किन राख्यो भन्दाखेरि उसले भनेको थियो इन्डियाको पार्लियामेन्टमा ग्रेटर इन्डिया नेपालको पनि भाग पर्ने गरिकन राख्नु हुने, हामीले ग्रेटर नेपालको नक्सा राख्न नहुने किन? त्यसमा नै चाहिँ नि उसमा एउटा राष्ट्रवाद चाहिँ सोच उसको चाहिँ त्यो देखिन्छ। दोस्रो स्टेप उसले मेयरै भएको बेला गरेको के हो भन्दाखेरि जब सीता इन्डियाको हो, छोरी हो भन्ने त्यहाँको फिल्ममा निकालेपछि माफी मागेर क्यान्सल गर, नभए चाहिँ नि भनेर इन्डियन फिल्महरू बन्द गरिदियो काठमाडौँमा कति समय बालेनले।
हो,
यसरी बालेनले चाहिँ नि उसलाई अलिकति प्रो अमेरिकन भन्न थालेपछि अमेरिका, इन्डिया, चाइना, इयुलाई चाहिँ अलि फोहोरी शब्द उसको सोसियल मिडियामा एफयु के लेखेर गर्यो भन्दाखेरि उसले के देखाएको छ भन्दाखेरि म कसैको पोल्टाको मान्छे होइन, म इन्डिपेन्डेन्ट विचारधारा छ, म देशभक्त हुँ म भन्ने कुरा त उसले एक्सनमा मेयर हुँदा देखायो भने अहिले चाहिँ प्राइम मिनिस्टर भएपछि उसले कसैको पक्ष होइन भनेर एकैचोटि सबैलाई बोलाएको किन? Friendship with all, enmity with none मात्र भन्ने होइन, कसैको एउटा कन्ट्री पावरको पल्टामा जाने मान्छे होइन भनेर देखाएको थियो।
भेरी सिम्बोलिक है।
सिम्बोलिक छ, माइक राखेकोले झन् सिम्बोलिक छ। र चाहिँ नि त्यति मात्र होइन, चाहिँ यो उसले के गर्यो भन्दाखेरि उसको इलेक्सनले मधेसबाट जित्यो, पहिलो प्राइम मिनिस्टर हुने भनेर, र भयो पनि भन्दाखेरि क्षेत्रीयतावादी मधेसवादी दलहरू, विखण्डनवादी प्रवृत्ति भएकाहरूलाई हरायो। मधेस पनि नेपाली हो, मधेसका मान्छे पनि हाम्रो प्राइम मिनिस्टर हुनसक्छ भनेर राष्ट्रिय एकतालाई मजबुत बनाउने काम पनि भएको छ यस यो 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 इलेक्सनको रिजल्ट र बालेनको उदयले। यसैले सब नेपालको अब राष्ट्रिय विभूति बुद्ध, गौतम बुद्ध, राष्ट्रिय विभूति जनक, अनि त्यहाँ बस्ने मान्छे विदेशी हुन्छ र ढोल्टी लाउँदैमा त्यो हिल चाउविनिजम पहाडियाहरूको हामी मात्र नेपाली भन्ने कुरालाई खतम पारेर राष्ट्रिय एकतालाई मजबुत बनाउने कुरा चाहिँ बालेनको उदयपछि भएको छ। अब को पहाडिया, को चाहिँ नि मधेसी, को हिमाली भन्ने भेदभाव छैन भन्ने भयो। र अब उसले के गर्यो अहिले, एमसिसी खारिज गर्नुपर्छ, एकता बलियो बनाउनुपर्छ, साम्पाङसँग उसको मान्छेलाई चाहिँ सभामुख बनायो बालेनले। यसैले यसको राष्ट्रिय एकता, राष्ट्रिय एकीकरण, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वाभिमान र राष्ट्रको चाहिँ नि ग्रेटर नेपाल को झन्डा राखेर लिपुलेख लिम्पियाधुरा फर्काउनेतर्फ पनि चाहिँ चाहना राख्ने आएको र डेभलपमेन्ट गर्नलाई पनि फेरि इन्डिया चाइना दुवैसँग सहयोग लिनुपर्ने हुन्छ, सम्बन्ध राम्रो पार्नुपर्ने हुन्छ। भन्दाखेरि उसले डेभलपमेन्ट गर्ने हो भने इन्डिया चाइनालाई चिराउने होइन, यी छिमेकीलाई चिराएर सात समुद्र पारीको पावरलाई रिझाउनु गल्ती चाहिँ नि जेलेन्स्कीले गरे जस्तो गर्नु हुँदैन भन्ने कुरा लेसन लिएको बुझिन्छ। र किन भन्दाखेरि अब पेट्रोलको डिजेलको हाहाकार भएपछि चाइनाले खनेर देखाइदिएको दैलेखबाट पेट्रोल निकाल्ने कुरालाई फर्स्ट प्रायोरिटी दिनु पर्यो। अनि त्यो ग्यास अर्काको माग्नु पर्दैन, पेट्रोल माग्नु पर्दैन। आत्मनिर्भर मात्र होइन, एक्सपोर्ट गर्न सकिन्छ। यसलाई के गर्नु पर्यो भन्दाखेरि बालेनको अब च्यालेन्ज भनेको के हो भन्दाखेरि पानीको विकल्प त छैन नि, बिजुलीको पनि विकल्प छ, थर्मल, न्युक्लियर, विन्ड, सोलर सबै, तर पानीको विकल्प नभएको हुनाले अब इस्ट वेस्ट क्यानल बनाउनुपर्छ नेपालले।
छैन।
ठाउँ ठाउँमा कहीँ कहीँ टनल खोल्नु पर्ने पनि खोले। त्यसो भयो भने के हुन्छ भन्दाखेरि तराईको कुना कुनासम्म इलेक्ट्रिक यो पानी पुर्याउन सक्यो नहर खनेर भने ग्यारेन्टी साथ भन्न सकिन्छ कि तराईमा अन्नमा आत्मनिर्भर मात्र होइन, एक्सपोर्ट गर्न सक्ने हुन्छ। नेपालको पानीले उस कहाँ सिँचाइ हुने इन्डियामा, नेपालको सुक्खा पर्ने त्यो स्थितिको अन्त्य गर्नको लागि पानी कुटनीतिलाई चाहिँ साथ दिनु पर्यो। नेपालको उन्नतिको लागि के गर्नु पर्यो? नेपालको बिजुली नेपाललाई फर्स्ट, लोड सेडिङ हुने गरिकन बाहिर बेच्ने होइन भनेर इस्ट वेस्ट ट्रान्समिसन लाइनहरू बनाउनु पर्यो। बिजुली इन्डक्सन चुलोमा जानु पर्यो र चाहिँ नि ट्रान्सपोर्टलाई चाहिँ नि ऊ गर्नु पर्यो, ब्याट्रीबाट चल्न सक्ने, इलेक्ट्रिसिटीबाट चल्न सक्ने बनाउनु पर्यो।
हजुर।
यसैले यो च्यालेन्जेस भएपछि अर्थात् डेभलपमेन्ट र गुड्स डेलिभरीलाई प्रायोरिटी दिने बालेनले विकास गर्ने हो भने अमेरिकाको बेस बनाउनु दियो, एसपिपी आयो भने त इरानको वरिपरिका देशहरू ध्वस्त भए जस्तो जहाँ जहाँ अमेरिकन बेस छ यहाँ पनि एसपिपीको बेस बनाउनु भनेको नेपाललाई सुरक्षित होइन असुरक्षित बनाउनु हुन्छ भनेर यहाँ प्रो अमेरिकन थिङ्किङलाई खण्डन हुने वार हो यो इरानको वार, त्यसको लेसन। यसैले युक्रेन वार र इरान वारले नेपालको बालेनजीलाई प्रो अमेरिकन हुने होइन, अमेरिकासँग पनि राम्रो सम्बन्ध राख्ने, इन्डियासँग पनि राख्ने, चाइनासँग पनि राख्ने, जापानसँग, अस्ट्रेलियासँग, सबैसँग राम्रो सम्बन्ध राख्ने बाइल्याटरल, तर मल्टिल्याटरल सुरक्षाको पुच्छर हुने गठबन्धनमा छिमेकीका विरुद्ध जानु हुँदैन भन्ने यो लक्ष्मण रेखा कोरेर जानुपर्ने कुरा यो वारको शिक्षा हो अहिले विभिन्न ठाउँमा भएका वारको। र नेपाल यसैले किन म जोड दिएर भन्छु भन्दाखेरि फरेन पोलिसीमा धेरै कुरा चेन्ज हुन्छ, तर एउटा कुरा चेन्ज नहुनेछ, that is geography. मित्र साट्न सकिन्छ, छिमेकी साट्न सकिँदैन। यसैले that is geopolitics, भू राजनीति। यसैले चाइना इन्डिया साट्न सकिँदैन।
हो।
यसैले यो लेसनले गर्दाखेरि अब चाहिँ जियो पोलिटिकल कुराको महत्त्वलाई देखाएर चुच्चे नक्सा मात्र ग्रेटरै नक्सा लेख्ने राख्ने बालेन जीले मलाई लाग्छ यो म त के भन्न चाहन्छु भन्दाखेरि यो मल्टिपल डिप्लोमेसी चलाउनु पर्यो। Geopolitical diplomacy, water diplomacy, power diplomacy, ट्रेडमा पनि एकातिर भर नपरिकन डाइभर्सिफिकेसन गर्ने डिप्लोमेसी, म्यान पावरमा अब डेन्जरस जोनमा पठाउनु भएन मान्छे, इजरायल पठाउनु भएन, गल्फ कन्ट्रिजमा पठाउनु भएन, कम्पेरिटिभली अब त्यो भर्सक पठाउनै नपठाउने तर्फ जानु पर्यो। र म के भन्छु भन्दाखेरि अघि भने कि भनेन मैले, तिनवटा सेक्टरमा तुरन्तै चाहिँ त्यो तिनीहरूलाई ल्याएर म फर्कायो भने पनि गल्फ कन्ट्रीबाट जहाजबाट मान्छे ल्यायो भने तिनवटा ठाउँमा काम दिन सकिन्छ।
हजुर।
एउटा काम दिन सकिन्छ के छ भने 10 लाख जति इन्डियनहरू यहाँ काम गर्छ ठुल्ठुलो मारवाडीहरूको फर्महरूमा, तिनीहरूलाई चाहिँ खाली सिसी पुरानो कागजदेखि लिएर दारी काट्नेदेखि लिएर सबै चाहिँ इन्डियन धेरै छ तिनीहरूलाई, र चाइनिज पनि केही छ यहाँ आउने, चाइनिज इन्डियन बङ्गलादेशीहरू यहाँ आएर काम गरिराखेकाहरूलाई replace them by Nepalese labourers. स्वदेशी कामदारले सक्ने काम विदेशीलाई नदिने, त्यो एक्ट गर्नु पर्यो एउटा उपाय। दोस्रो उपाय के गर्नु पर्यो भन्दाखेरि ध्वस्त भएको छ सिंहदरबारदेखि लिएर अदालतदेखि लिएर 75 जिल्लामा ध्वस्त पारेको छ। 2 वर्ष कमसेकम लाग्छ पुनर्निर्माण गर्नलाई।
हो।
यसैले त्यो फर्काएर ल्याएकाहरूलाई र हाम्रा युवकहरूलाई के गर्नु पर्यो भन्दाखेरि वर्कफोर्स विकास सेना बनाएर कर्मी नकर्मीदेखि लिएर चाहिँ सबै चाहिँ पुनर्निर्माण सेनाको रूपमा चाहिँ 10 लाख जतिलाई युज गर्न सकिन्छ। तेस्रो, नेपालमै बसेर IT चलाएर, साइबर चलाएर विदेशको काम गर्न सक्ने त्यो टेक्नोलोजी डेभलप गरेर इम्पोर्ट गरिकन नेपालमै बसेर साइबर वर्क गरेर इन्टरनेसनल जब पनि स्वदेशमै बसेर गर्ने, त्यो तिनवटा इमिडिएटली गर्ने।
हो हो।
तर सबभन्दा मुख्य कुरा नेपालमै जब क्रिएट गर। नेपालमै जब गर भनेको के हो भन्दाखेरि एग्रिकल्चरलाई मोडर्नाइज गर्ने,
हजुर।
एक्सपोर्ट ओरिएन्टेड इकोनोमिक पोलिसी बनाउनु पर्यो। भन्सारबाट कमाउने, इम्पोर्टबाट होइन, एक्साइज ड्युटी एक्सपोर्ट गरेर अन्तःशुल्कबाट कमाउने इकोनोमिक डिप्लोमेसीमा जानु पर्यो। र चाहिँ अर्को के गर्नु पर्यो भन्दाखेरि क्लाइमेट चेन्जलाई चाहिँ मिटिगेट गर्नको लागि पनि हाम्रो छिमेकीहरूको सहयोग चाहियो। किन भन्दाखेरि हिउँ पग्लन थालेको छ, आउटब्रस्ट हुन थालेको छ गल्फ, र चाहिँ के छ भन्दाखेरि मलेरिया उक्लन थालेको छ। म मुस्ताङ गएको छु, त्यो मुस्ताङमा त पहिले पहिले त हिउँ मात्र पर्ने भए हुनाले माटोको छाना, अब पानी पनि पऱ्यो त्यहाँ हुँदाखेरि त्यो चिरा चिरा भएर छानै चेन्ज गर्नुपर्ने अवस्था आयो। मलेरियामा उक्लिया छ, अब कि त्यसले पानी पनि नपर्ने ठाउँमा पानी पऱ्यो भन्दाखेरि यसरी क्लाइमेट चेन्जको लागि डिप्लोमेसी गर्नु पऱ्यो। र चाहिँ नेपालले चाहिँ हिउँ नै खत्तम हुनु पाऱ्यो भने हाइड्रोमा पनि भोलि चाहिँ नि असर पर्छ।
हो
यसरी त्यति मात्र हो र हाम्रो हिमाल नाङ्गो भयो भने, हिउँ विहीन भयो भने मालदिप्स डुब्छ, कतिपय कोस्टल एरियाहरू डुब्छ। यसरी international implication of climate change, हिमाल चाहिँ नाङ्गो हुनु भनेको यो कुरा बुझेर इन्टरनेसनल्ली फोकस गर्नु पर्यो नेपालको क्लाइमेट चेन्जमा त्यो कसरी हिमाललाई जोगाउने भन्ने कुरा। त्यहाँ र सबभन्दा कुरा चाहिँ के छ भन्दाखेरि ट्रान्जिट कनेक्टिभिटीलाई नै जोड दिनु पर्यो। हामीले धेरैपल्ट नाकाबन्दी भोग्यौँ, अब फेरि भोग्न नपर्ने भन्नको लागि उत्तरको बाटो पनि खोल्नु पर्यो, दक्षिणको बाटो पनि खोल्नु पर्यो।
हो।
10 भित्र वर्ष 15 वर्षभित्र इन्डियाको रेल, चाइनाको रेल काठमाडौँ आउने, त्यो रेल चाहिँ पोखरा भएर चाइनाको लुम्बिनी जाने भयो भने तिब्बतमा आउने मेनल्यान्ड र चाहिँ इन्टरनेसनल टुरिस्टहरूको 10% 20% आयो भने रेल त खसै खसा हुन्छ आउने जाने, र हामीले चाहिँ त्यो लोन लिएर गर्दा पनि त्यो तिर्न सक्ने हुन्छ। त्यति मात्र होइन, इन्डियालाई सम्झाउनु पर्यो। बुद्धको 4 धाममध्ये एक धाम मात्र लुम्बिनी नेपालमा हो, जन्मिया ठाउँ बुद्ध। बुद्धले बुद्धत्व प्राप्त गरेको ठाउँ इन्डियामा छ। सारनाथ, बौद्ध गया, र पुरा पहिलो उपदेश दिएको र अनि कुशीनारा निर्वाण प्राप्त गरेको तिन।
कुशीनगर।
अनि लुम्बिनी आएपछि अब चाइनिज र चाहिँ इन्टरनेसनल टुरिस्टले चाहिँ हामी 4 धाममध्ये 3 धाम पनि जान्छौँ भन्यो भने India will benefit 3 times more than Nepal त्यो रेलले। यसैले आफ्नै खुट्टामा बन्चरो हान्ने गरिकन इन्डियाले अमेरिकालाई रिझाउनलाई चाइनाको रेल लुम्बिनी आउन रोक्ने होइन, welcome गर। इन्डिया, चाइना, नेपाल तिनटैको विकास नेपाल त्यो लुम्बिनीको रेलबाट हुन्छ।
एकदमै सर, एकदमै अन्तिममा अब एकदमै छोटो मात्रै प्रतिक्रिया लिन्छु। खास गरिकन एउटा चाहिँ बडो चर्चाको विषय छ, हर्क साम्पाङले चाहिँ यो महाकाली नदीमा चाहिँ पुल बनाउन लागे भनेर चाहिँ धेरै चाहिँ हल्ला गरिएको थियो। वास्तवमा उनले यो चाहिँ दार्चुलाको ब्यासको पनि तपाईँको चाहिँ यो एउटा दुम्लिङ भन्ने ठाउँको एउटा खोलामा चाहिँ त्यो बनाउन थाल्नु भएको रहेछ।
दुम्लिङ
तपाईँ त अब यो सीमाको सर्वेक्षण अर्थात् सीमाको स्थलगत अवलोकनका लागि त्यो ठाउँहरूमा पनि पुगिराख्नु भएको छ।
यात्रा गरेको छु मेची टु महाकाली।
हर्क साम्पाङको यो कदमलाई कसरी हेर्नुहुन्छ एउटा होइन?
म राम्रो भन्छु, हर्क साम्पाङ एउटा यस्तो मान्छे हो कि चाहिँ नि कुनैको एम्बेसीमा बोलाउन पनि नगएको मान्छे, म पहिले उसमा एमसिसी खारिज गर भनेर बोल्ने मान्छे। ऊ चाहिँ उसको देशभक्ति र प्याट्रियोटिजममा कुनै शङ्का गर्ने ठाउँ छैन। ऊ आफै पढे लेखेको भएर पनि ढुङ्गा बोक्ने मान्छे, यो निर्माण श्रमलाई चाहिँ नि प्राथमिकता दिने, उसलाई थाहा छ चाहिँ नि यो पुलको कति महत्त्व छ। त्यसैले त्यो क्षेत्रमा इन्डियाको बाटो भएर जानुपर्ने, ट्विन चढेर जानुपर्ने, मान्छे मर्या छ, त्यसैले त्यो खोलामा चाहिँ त्यो ट्विनलाई रिप्लेस गर्ने हो त्यहाँ चाहिँ पुल, त्यो शिलान्यास गर्न गएको उसले चाहिँ त्यो चाहिँ के छ भन्दाखेरि यो यसैले ट्विन मुक्त नेपाल पुराना नेताले भने काम गरेर देखाउने साम्पाङ निस्क्यो। यसैले मैले उहाँको त्यो यो इनिसिएटिभलाई म राम्रो मान्छु। त्यो दुर्गम छ, त्यो चाहिँ इन्डियाको बाटोबाट नेपालकै भूमि जानु नपर्ने इस्ट वेस्ट हाइवे बनाएर चाहिँ पहिले इन्डियाको बाटो भएर पश्चिम पूर्व जानु पर्थ्यो भने त्यो महाकाली क्षेत्रमा एक ठाउँ अर्को ठाउँ इन्डिया बाटो भएर जानुपर्ने, ट्विन रिस्क लिएर ट्विन्समा तरेर जानुपर्ने, मान्छे पनि मर्या हुनाले त्यो क्षतिलाई खत्तम गर्ने, पुरा गर्ने र चाहिँ र त्यो ठाउँको विकास, ए बोर्डर एरिया डेभलपमेन्टको लागि स्पेसल प्रोग्राम चाहिन्छ नेपालमा। किन भन्दाखेरि पारी डेभलप हुने इन्डिया र चाइनामा नेपाल चाहिँ ब्याकवर्ड भएर बस्नु हुँदैन। यसैले चाहिँ border area development integrated project, बाटो लग्ने, कम्युनिकेसन लग्नेदेखि लिएर त्यो ठाउँको लागि स्पेसल डेभलपमेन्ट गराउने, एक्स मिलिट्री म्यानहरूलाई त्यहाँ सेटल गराइकन पिपुलको डिफेन्स सिस्टमलाई डेभलप गर्ने, यसरी बहुआयामिक सीमा क्षेत्रको विकास, त्यसको लागि पनि यो साम्पाङको कामले कन्ट्रिब्युट गर्छ। यसैले म त स्याल्युटै गर्छु उहाँको यो राम्रो कामको लागि।
हस् सर, समय दिनुभयो, यहाँका महत्त्वपूर्ण विचारहरू साझा गरिदिनु भयो, धेरै धन्यवाद छ हजुरलाई।
विचार राख्ने अवसर दिनुभएकोमा धन्यवाद छ। र कतै विश्वका शक्तिहरूतिर कतैतिर नढल्किकन सोझो उभिन सकोस् बालेनजी। डेभलपमेन्ट ओरिएन्टेड हुँदाखेरि सबैको सहयोगले डेभलप गर्ने, कसैको पुच्छर भएर कसैको फुटबल ग्राउन्ड चाहिँ नेपाललाई नबनाउने शक्ति राष्ट्रहरूको त्यसतर्फ जाओस्। शुभकामना तपाईँको मिडियाबाट दिन चाहन्छु।